सम्पूर्ण अतिथि मित्रहरू र हाम्रा यस प्रतियोगितालाई को निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने हाम्रा खेलाडी मित्र भाइहरू
दर्शकको उपस्थितिमा यहाँ खेल्न वार्मअपको तयारीमा रहेका
र एम्पायर गर्नुहुने मित्रहरू र हाम्रो खेललाई भव्यताका साथ सफल पारिदिनु हुनका लागि
हाम्रो
यहाँ बाहिर उपस्थित रहनुभएका सम्पूर्ण गाउँवासी र टाढा टाढाबाट उपस्थित हुनुभएका
यता देख्न सकिन्छ हामीले
रोमाञ्च दिलाउनका साथै सहयोगको लागि पाल्नुहुने मेरा आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू र मसिना भाइ बहिनीहरू, के भन्न चाहन्छु भनेदेखि यो हाम्रो खेल भनेको जीवनसँग गाँसिएको सम्बन्ध हो।
सम्पूर्ण खेलाडीहरू वार्मअपमा।
खेल छ, जीवन पनि छ, र खेल छ, विकास पनि छ, र विकाससँग पनि गाँसिएको छ।
सेमी फाइनलको गेम आज
त्यसले हाम्रो
बेलबारी।
राष्ट्र अन्तर्राष्ट्रलाई चिनाउने पहिचान पनि हो। एक आपसमा हामी वल्लो गाउँ पल्लो गाउँको मान्छे पनि काम दिन भेटघाट हुन सक्दैनौँ। त्यसो हुँदाखेरि खेलाडी भाइ बहिनीहरू भाइहरूमा प्रायः जसो म के भन्छु भने यहाँहरूको एक आपसमा जान पहिचानको माध्यम पनि हो, मित्रताको भावना जागरण गर्ने माध्यम पनि हो। र तपाईँहरूले एकदमै धैर्यताका साथ, कुशलताका साथ, मित्रता भावना राखेर यहाँ हाम्रो दर्शकहरूको सामुन्ने
दुवै टोली
खेल प्रदर्शन गरिदिनु हुन्छ भन्ने हामी आशा राख्छौँ।
खेलाडीहरू वार्मअपमा रहेको छ यहाँ।
र यति भन्दै म आजको यस खेललाई र भोलिका दिनका खेलहरूलाई पनि राम्रोसँगले सुरुदेखि अन्तिमसम्म समापन कुशलताका साथ समापन गर्न हुनका लागि सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनु र खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई पनि राम्रोसँग धैर्यताका साथ कुशल प्रदर्शन गरिदिनु हुन भन्दै म यहाँहरूप्रति शुभकामना व्यक्त गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु।
कस्तो डर।
धन्यवाद।
धन्यवाद। हाम्रा गेदुङछन् मोरङ जिल्लाका सदस्य हनुमान तामाङले हामीलाई शुभकामना दिएकै छन्।
प्रथम मिक्लाजुङ्ग फुटबल प्रतियोगिता 2076, बेलबारी फुटबल क्लब भर्सेस तालतलया फुटबल क्लब। र आज दोस्रो सेमिफाइनल खेल सेतो जर्सीमा बेलबारी फुटबल क्लब छ भने निलो जर्सीमा तालतलया फुटबल क्लब। र दुवै टिमका खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्। धन्यवाद।
नम्बर जर्सी निरज बस्नेत, 6 नम्बर जर्सी भूषण सुब्बा, 5 नम्बर जर्सी विकास मगर,
पहिले त्यहाँ एकदमै
12 number jersey Arun Limbu, 13 number jersey Kendra Limbu, 14 number jersey Nishan Limbu, 14 number jersey Sunil Khawas, 16 number jersey Khadka Prasan Khadka, 0 jersey Misun Limbu, 9 number jersey Pabit Magar, David Magar, 3 number jersey Susan Limbu, 19 number jersey Jeevan Rai, 0 jersey Amrit Limbu, 23 number jersey Nishal Shrestha.
सेतो जर्सीमा हुनुहुन्छ आज बेलबारी फुटबल क्लब भने निलो जर्सीमा हुनुहुन्छ इटहरी तालतलया।
Kochar Shankar Subedi र म्यानेजर विजय तामाङ।
राम्रो त्यहाँ चान्स हुन सक्थ्यो तर क्लियर गरिसक्नु भएको छ बेलबारी फुटबल क्लबको खेलाडीले।
बेलबारीबाट उत्तम राई कोच तालतलायाबाट र म्यानेजर देव राई।
लामो प्रहार त्यहाँ केही हुन सक्थ्यो त्यहाँ, तर सिधै क्लियर गरिसकेको छ। त्यहाँ केही हुने सम्भावना एकदम राम्रो अवसर थियो त्यहाँ 14 नम्बरको प्रहार, तर त्यहाँ बाहिरिएको छ। किपरले राम्रो बचाउ गरेको छ
र पहिलो फ्रीकिक बेलबारीका लागि।
तर त्यहाँ क्लियर गरिसकेको छ। त्यहाँ फ्रीकिक पाएको छ बेलबारीका टिमले। फ्रीकिकको लागि निरज बस्नेतले प्रहार गर्नेछ। लामो प्रहार निरज बस्नेतको, तर त्यहाँ थोरै त्यहाँ केही हुने सम्भावना थियो तर त्यहाँ बाहिरिएको छ बल। राम्रो प्रहार त्यहाँ राम्रो तालतलायाको लागि यहाँ सुनौलो अवसर हुने सक्ने सम्भावना त्यहाँ केही हुने एकदमै, तर त्यहाँ मिस पास खेल्नु भएको छ तालतलायाको लागि। राम्रो अवसर थियो त्यहाँ, लामो प्रहार त्यहाँ क्लियर गरिसक्नु भएको छ बेलबारीको लागि। ब्याक पास खेलेको छ तालतलायाले। फेरि पनि केही त्यहाँ राम्रो अवसर हुन सक्छ तर सिधै बाहिरिएको छ बल। त्यहाँ राम्रो प्रहार तर त्यहाँ सिधै गोल पोस्ट माथिबाट बाहिरिएको छ बल। गोलकिकको लामो प्रहार, फेरि पनि त्यहाँ केही सम्भावना हुने तालतलायाको लागि, तर त्यहाँ मिसपास। निरज बस्नेतको लामो प्रहार, तर त्यहाँ त्यहाँ राम्रो अवसर हुन सक्थ्यो तर त्यहाँ बेलबारीकोले क्लियर गरिसक्नु भएको छ खेलाडीले। राम्रो पास इटहरि तालतलया, राम्रो यहाँ चुनौती हुन सक्थ्यो तर त्यहाँ क्लियर, एकदमै राम्रो अवसर गुमिरहेको छ आज तालतलयाको लागि। त्यहाँ किपर बाधक बनिएको छ, एकदमै राम्रो सेभ गरेको छ किपरले। आज पनि के हुँदैछ तालतलयाको लागि पनि आज राम्रो अवसर खेलको सुरुवातमै पाएको राम्रो अवसरहरू गुमाइरहेको छ तालतलयाले। लामो प्रहार तालतलयाको लागि, त्यहाँ पास दिएको छ, लङ पास बेलबारीको लागि आउट। लामो प्रहार बेलबारीको तर त्यहाँ मिस पास भएको छ। लामो प्रहार तर त्यहाँ अफको सङ्केत रेफ्रीले दिनुभएको छ। सरी, त्यहाँ आउटको सिधै बाहिरिएको छ बल, तालतलयाले आउट हान्नेछ। राम्रो त्यहाँ पास खेल्दै लगिराख्नु भएको छ तालतलयाको। त्यहाँ इटहरीको लागि राम्रो अवसर हुन सक्ने, त्यहाँ भूषण सुब्बा बलमा बल अगाडि बढाउने प्रयास भूषण सुब्बाको, तर त्यहाँ फेतुलो प्रहार गरेको छ भूषण सुब्बाले।
सबैलाई नमस्कार।
बेलबारीको लागि थ्रो, लामो प्रहार बेलबारीको, राम्रो त्यहाँ अवसर हुन सक्थ्यो तर त्यहाँ
बाँचेको छोरो पो त होइन, मरेको भने कसले बोलाउँछ होइन?
मरे त गइनँ।
एकछिन 5 मिनट 1 मिनट
सबैको स्वागत।
बाँचेको छोरो पो
पानी चाहिँ
म त
पानी
फेरिदिन्छु होला।
मलाई
थाप्छ।
राम्रो त्यहाँ पास दिनुभएको छ बेलबारी फुटबल क्लब, सरी तालतलायको टिमले। लामो प्रहार तालतलायको, राम्रो त्यहाँ अवसर हुन सक्थ्यो तर सोझै किपरले आफ्नो कब्जामा लिइसकेको छ। लामो प्रहार त्यहाँ अवसर हुन सक्छ राम्रो, तर त्यहाँ किपरले लामो प्रहार एकदमै त्यहाँ तालतलायको लागि सम्भावना, तर त्यहाँ क्लियर।
सक्यो त
त्यहाँ भूषण सुब्बा
आमा बाबुले कुदाएको छोरो
तालतलायको लागि थ्रो,
गर्ने हो भने त कहाँ त्यसरी
ए कुद भन्दाखेरि कहाँ त्यसरी हड्काली खेल्छ र।
राम्रो त्यहाँ हुन सक्छ बेलबारी फुटबल क्लबको लागि, तर त्यहाँ क्लियर गरिसक्नु भएको छ तालतलायाको फुटबल क्लबका खेलाडीले।
म पनि 40 वर्षसम्म त खेलेको कि साह्रै खेलेको।
लामो प्रहार राम्रो, त्यहाँ केही हुने सम्भावना, त्यहाँ एम्पायरले केही सम्भावना छ, त्यहाँ केही येल्लोको कार्ड देखिसक्नु भएको छ। 18 जर्सी नम्बर 18 यहाँदेखि क्याप्टेन पनि हुनुहुन्छ।
40-45सम्म खेलेको।
त्यहाँ निकै नै सुन्दर मौका हुन सक्थ्यो तालतलायाको लागि, त्यहाँ बचाउ गर्ने क्रममा त्यहाँ एकदमै येल्लो कार्ड देखाएको छ।
लेख्छु।
सुनौलो मौका पाएको छ तालतलायाले फ्री किकको।
अनि छत्तरपुर युद्धहरूसँग हामीले खेलेको फुटबल। त्यो भलिबल त हामीले खाएको।
फेतुलो फ्री किक देख्न सकिन्छ यहाँ, फेतुलो, एकदमै फेतुलो फ्री किक। लामो प्रहार त्यहाँ एकदम त्यहाँ फ्री, त्यहाँ राम्रो अवसर हुन सक्थ्यो, त्यहाँ केही राम्रो अवसर, तर सिधै गोलकिपरको हातमा। लामो प्रहार तालतलायाको लागि,
नभए त
तालतलायाको लागि आउट।
हिजो अस्ति हामीले यति जङ्गललाई ग्राउन्डलाई
फेरि पनि पाएको छ थ्रो नै तालतलायाले।
अब निजी भयो नि, तर निजी भन्दाखेरि यो पनि सरकारी जम्मा अब सामाजिक
राम्रो त्यहाँ पास एकदम, तर त्यहाँ
ल्याएर मिलेको छ धर्मशाला पार्क।
अफको सङ्केत गर्नुभएको छ एम्पायरले।
हुन त हो नि, नम्बरी बनायो भने नि गर्नु पर्यो, ल्यान्ड गर्नु पर्यो, बेच्दा पनि यिनीहरूकोमा गएर पास गर्नु पर्यो। नम्बरी झन् हुन त हो कि अधिकार जोगाएर हुन त हो कि
फ्री किक बेलबारीको लागि निकै नै राम्रो थियो त्यहाँ। लामो प्रहार तालतलायाको लागि त्यहाँ, तर त्यहाँ बचाउ गरेको छ, क्लियर गर्ने राम्रो
बसेर छोडिँदैन,
त्यहाँ हेन भएको छ बेलबारीको लागि। लामो प्रहार तालतलायाको लागि,
मरिरहेपछि त यता 85 4-5 रुपियाँ लाएर 6 रुपियाँ लाएर पैसा खाने मेला हुँदो रहेछ उनीहरू।
थ्रो बेलबारीको लागि
अब ऐलानी भनेपछि हुँदैन,
त्यहाँ रफ भएको छ बेलबारीको लागि फ्री किक। लामो प्रहार बेलबारीको लागि,
ठेकेदारले 2800 1800 त्यसको रिपोर्ट
लामो प्रहार
नेताहरूले पैसा खाने,
मिसपास।
लोन लगाएर भरेकै पैसा खाने मेला हो, नगद भरे नि सब पैसा खाने र पनि खायो पनि कसरी। अहिले कहाँ त
कुसन सुब्बाले बल पाएको छ,
झापा र बेलबारी
राम्रो यहाँ सुन्दर प्रहार, गोल यहाँ भएको छ। एकदमै सुन्दर प्रहार 14 नम्बरले गर्नुभएको छ। एकदमै गोलको खाता खोलेको छ 14 नम्बर जर्सीले बेलबारीको लागि। सुन्दर प्रहार गोलमा परिणत भएको छ। एकदमै सुन्दर प्रहार भन्न सकिन्छ बेलबारीको लागि। एक गोल।
अहिले भर्खरै बेलबारीबाट तालतलया टिमलाई एक गोल लगाइसकेको छ।
पेल्नु त तलतलियाले पेलेको छ है।
लामो प्रहार,
होला हौ।
45 को अब
खेल सुरु भएको कति भयो?
लामो प्रहार निरज बस्नेतको।
45 कै होइन खेल?
लामो प्रहार तालतलयाको लागि, तर किपरले सोझै आफ्नो कब्जामा लिएको छ।
अनि छेउतिरको अर्को धुन नाप्ता हामी भनेको अर्को तपाईँको घरको समस्या कस्तो छ?
समस्या त त्यो बाँसुन्जेलको कहिले पनि
अनि के त भुटान भयो तपाईँलाई नाप्ता सुन्ने मेला चाहिँ
चाहिन मकै चाहिन भन्छौँ नि हामी
मेरा मकैको घोगामा सेतो रातो पाउनु
हो नि।
तपाईँहरूको
राम्रो त्यहाँ पास, सुन्दर पास तालतलयाको लामो प्रहार त्यहाँ एकदमै हेडले, तर त्यहाँ बाहिरिएको छ बल।
आज चाहिँ साह्रै नै ठोकुर लागेकै हो।
त्यहाँ थ्रोको मौका पाउनेछ तालतलयाले। लामो प्रहार तालतलयाको, तर त्यहाँ क्लियर गरेको छ झापा सरी बेलबारीले। लामो प्रहार गोलकिपरको, त्यहाँ सुन्दर प्रहार, राम्रो प्रहार त्यहाँ, तर त्यहाँ मिसपास भएको छ। एकदमै त्यहाँ राम्रो त्यहाँ बचाउ, तर त्यहाँ रफको सङ्केत यहाँ रफ गरिदिएको छ 6 नम्बर जर्सीले, 6 नम्बर जर्सीलाई नै एकदमै त्यहाँ।
अड्क्यो।
आमाले त्यति कुदाएको भए त मरि नै जानेछ होला।
आज खेलको छैटौँ दिन दोस्रो सेमिफाइनलको खेल चलिरहेको छ। आज प्रथम मिक्लाजुङ्ग गोल्डकप-२०७६ पूर्वका 8 टिम सहभागी भएका थिए भने पहिलो semifinal Jhapa FC Rajkot versus Letang FC
जम्बीको त खेल्दैन।
को खेलमा लेटाङ एफसीले सिधै फाइनलमा प्रवेश गरेको छ। आज इटहरि तालतलया भर्सेस बेलबारीको खेल भइरहेको छ। लामो प्रहार निरजको,
गरेको भने नि
फेरि पनि त्यहाँ मौका हुन सक्थ्यो,
5 मिनटमा गोल लाग्छ, 5 मिनट यस्तो
हेन भएको छ त्यहाँ।
आराम भयो नि त। यो हो हाम्रो यहाँ धेरै तपाईँहरूले याद गर्ने कि नाटक खेलाडीको त्यो पो हो त। त्यो त्यतिकै लडेको होइन नि, उता एक गोल लागेको छ नि, समय त फ्याँक्नु पऱ्यो नि। अन्त किपरले पक्रेको हेर्नु कति पक्रेर राख्छ, त्यसो भयो त समय फ्याँक्नु पर्ने हो।
लामो प्रहार त्यहाँ तालतलयाको लागि,
एक गोल लाउनुलाई यति गाह्रो पर्छ। उनीहरू चाहिँ पक्रिनु साथै सुइँ फ्याँकिदिन्छ हेर्नु उताबाट।
लामो प्रहार तालतलयाको लागि। त्यहाँ सम्भावना के हुन सक्ने, एक खतरा हुन सक्ने सम्भावना त्यहाँ। 7 नम्बर जर्सीले राम्रो प्रहार त्यहाँ, राम्रो राम्रो त्यहाँ सुन्दर गोल थियो त्यहाँ, तर एकदमै अनलक्की भन्न सकिन्छ।
खेल्नु चाहिँ तल्तलियाले खेलेको छ,
त्यहाँ रफको सङ्केत, त्यहाँ रफ दिएको छ।
उनीहरू कति छिटो गर्छन् फेरि हेर्नु नि, यो हारेको छ नि
त्यहाँ तालतलयाले फेरि पनि सुनौलो मौका पाएको छ फ्रिकिकको लागि।
आधा।
अझ तालतलयाको के हुँदैछ, एकदमै अवसरहरू पाइराख्नु भएको छ तर पनि अवसर चुकिरहेको छ तालतलयाको लागि। 16 नम्बर जर्सीले फ्रिकिक हान्नेछ, लामो प्रहार तर सिधै पोस्ट माथिबाट बाहिरिएको छ तालतलयाको।
कहाँ त्यसरी त हुन्छ हौ। ठ्याक्कै तल दिएको भए
निलो जर्सीमा तालतलया छ भने सेतो जर्सीमा बेलबारी।
क्या डाइरेक्ट
लामो प्रहार किपरको, त्यहाँ अप भएको छ। लामो प्रहार तालतलयाको लागि,
लाग्यो है।
त्यहाँ राम्रो मौका तालतलयाको लागि फेरि पनि चुकेको छ तालतलया मौकाबाट। लामो प्रहार किपरको, त्यहाँ भूषण सुब्बाको पास निरज बस्नेतलाई, लामो प्रहार निरज बस्नेतको लागि, त्यहाँ क्लियर गरिएको छ त्यहाँ तालतलयाको लागि, तर त्यहाँ सिधै आउट भएको छ। भूषण सुब्बाको लामो प्रहार, त्यहाँ खतरा हुन सक्ने सम्भावना, तर एकदमै त्यहाँ बेलबारीको लागि
टक्कै लगाऊ भनेको त्यो
फेतुलो प्रहार भन्न सकिन्छ। दर्शक, आज खेलको दोस्रो सेमि फाइनल दर्शकहरूको भरि भराउ यहाँ देख्न सकिन्छ। एकदम खेलको मजा लिइराख्नु भएको छ सम्पूर्ण दर्शकहरूले, यहाँ हेर्न सकिन्छ। त्यहाँ
कताको हेर्नु हौ, त्यताको त हेर्नु त्यतै जाने त है,
लामो प्रहार निरज बसन्तको, तर त्यहाँ मिस पास दिएको छ निरज बसन्तले। त्यहाँ सम्भावना थियो, राम्रो प्रहार, लामो प्रहार, तर त्यहाँ सिधै आउटमा परिणत भएको छ।
यहाँको पाप के भने गाउँमा चाहिँ
लामो प्रहार तालतलाको लागि,
यहाँ त ढुङ्गा धेर साना
लामो प्रहार थियो तालतलाको, तर फेरि पनि पोल माथिबाटै बाहिरिएको छ तालतलाको लागि।
पानी त जम्दैन,
पुरा मैदान भएर पानी हुन्छ क्या,
लामो प्रहार बेलबारीको लागि गोलकिपरले। केही हुने त्यहाँ सम्भावना राम्रो छ, त्यहाँ अवसर पाएको छ फेरि पनि तालतलाया त्यहाँ, तर मिस पास तालतलाको लागि। त्यहाँ केही हुने सम्भावना राम्रो भुस, त्यहाँ राम्रो प्रहार, त्यहाँ 13 नम्बरे अगाडि बढेको छ बेलबारीको लागि। बलमा 13 नम्बरले पास दिएको छ, ब्याक पास खेलिएको छ भूषण सुब्बालाई।
छैन
त्यहाँ राम्रो अवसर हुनसक्छ भूषण सुब्बाको, एकदम राम्रो, ल फेरि पनि सुन्दर प्रहार गरेको छ बेलबारी फुटबल क्लबको लागि, तर त्यहाँ एकदमै अफ भएको छ, अफ साइड त्यहाँ भएको छ, गोल हुन सकेन
बलसँगै पो गएको छ।
बेलबारीको लागि। थ्रो,
तिनजना थियो अगाडि,
तर यिनीहरूले खेल्नै रहेछ,
फेरि पनि बेलबारीको लागि थ्रो,
मात्रै भयो अफसाइड पाउने, बलभन्दा अगाडि अलिकति नै त्यसले गर्दा अफसाइड भयो।
कर्नल बेलबारीको लागि
बसेर गोललाई
कर्नल पाएको छ बेलबारीले। फेरि
लागेन लागेन, अगाडि बढेर गयो, कर्नल पो भयो।
अवसर छ फेरि पनि बेलबारीको लागि। लामो प्रहार, त्यहाँ सम्भावना थियो त्यहाँ, तर क्लियर गरिदिएको छ तालतलायाले। भूषण सुब्बाको फ्यातुलो पास
हुन्छ क्यारा बेलबारी।
बेलबारीले नै पेल्ने रहेछ। अघि त निकै देखाउँदै थियो केटाहरूले,
सिधै बाहिरिएको छ बल।
अब घामले हो कि यताबाट भरे हेरौँ।
राम्रो त्यहाँ अवसर राम्रो, तर त्यहाँ फेरि पनि चुकेको छ तालतलया।
जिताएको भए जिताउने थियो।
अवसरहरू राम्रो राम्रो पाइरहेको छ तालतलया, तर पनि त्यहाँ चुकिरहेको छ। राम्रो प्रहार त्यहाँ तालतलयाको लागि अवसर हुन सक्छ फेरि पनि, तर त्यहाँ किपरले सोझै आफ्नो कब्जामा लिएको छ। त्यहाँ अवसर हुन सक्छ बेलबारीको फुटबल क्लबका लागि। त्यहाँ 14 नम्बर के राम्रो त्यहाँ बचाउ गरेको छ। त्यहाँ एम्परसँग एकदमै रिसाइरहेको छ खेलाडी।
किपरले पक्रेको बललाई घोडा चढेको दुईजनाले चेपेको भए आज पनि लाग्ने थियो।
ब्याक पास, लामो प्रहार किपिङको, लामो प्रहार राम्रो, त्यहाँ अवसर हुन सक्छ फेरि पनि, तर किपरले राम्रो बचाउ गरेको छ। त्यहाँ राम्रो अवसर हुन सक्छ, तर सिधै सिधै बाहिरिएको छ बललाई। बल बेलबारीको लागि। त्यहाँ किपर घाइते भएको छ।
पनि पुगिरहेको छ त।
त्यहाँ डाक्टरको आवश्यकता परेको हुनाले डाक्टरलाई बोलाइएको छ।
डक्टर पुग्यो पुग्यो अब
थुप्रै थुप्रै तालतलयाले राम्रो राम्रो अवसरहरू पाए पनि अहिलेसम्म सदुपयोग गर्न सकेको छैन भने बेलबारी फुटबल क्लबले पनि अवसरहरू पाइ नै रहेको छ।
दिएको थियो टाउको त उठाइदियो, उठिहाल्छ नि त्यो
बेलबारी फुटबल क्लबको लागि 1 र तालतलयाको लागि 0 रहेको छ अहिलेसम्मको नतिजा।
खेलाडीले। गोल चाहिँ गाडी चलेको जतिकै नै पक्रिलेको हुँदो रहेछ है।
त्यहाँ बाहिरिएको छ बल, त्यहाँ फल भएको छ। त्यहाँ केही हुने सम्भावना यहाँ एम्परसँग एकदमै घम्सघम्सी परिरहेको छ।
ठिकै छ ठिकै छ, लडुन् बाँचुन् भाँचुन् न, जितेकै छन्, झगडा नगर न।
लामो प्रहार निरज बस्नेतको,
अब त्यसरी नहान्न हौ भाइ,
तर सिधै बाहिरिएको छ निरज बस्नेतको प्रहारलाई।
यहाँ हामी त्यत्तिकै यहाँ बसेको होइन नि हौ। भरे छलफलमा खुट्टा भाँच्यो भने त कसले हान्यो भनेर यहाँ हेर्नु पो पऱ्यो, हामी त भन्नु पो पऱ्यो त। सरदिने बस्नु पऱ्यो त।
शङ्करलाई कति मिनट बाँकी छ सोध्न आँटेको? शङ्कर कति मिनट देखाउँदैछ?
भरे त्यो झगडा भयो भने त हामी उठेर मिलाउनु पऱ्यो नि होइन, हाम्रो कर्तव्य त त्यही त हो।
4।
लामो प्रहार त्यहाँ फल भएको छ।
सेतोले छुट्टिएला।
पहिलो हाफको 2 मिनट थप गरिएको छ टाइम। लामो प्रहार, राम्रो अवसर त्यहाँ तर क्लियर गरेको छ बेलबारीको लागि।
खेलाडी परिवर्तन
कतिको रहेछ समय?
त्यहाँ बाहिरिएको छ बल।
खोइ उता धेरैको होला नि खेलाउने।
त्यो त धेरै समय भइसक्यो कि।
नभन्नु।
ब्याक पास खेलेको छ बेलबारीकोले।
परिवर्तन
भूषण सुब्बाको ड्रिब्लिङ,
अर्को परिवर्तन भइगयो।
टाइम छैन हजुर।
बेलबारीको लागि थ्रो। कर्नल फेरि पनि पाएको छ बेलबारी फुटबल क्लबले। मौका फेरि पनि हुन सक्छ बेलबारी फुटबल क्लबको लागि।
आमाले दुध खुवाएको हो।
पहिलो
र पहिलो हाफको खेल सकिसकेको छ।
यो भाइ चाहिँ खालि खेलको दोस्रो हाफको खेल सुरु भइसकेको छ। अब अहिलेसम्मको नतिजा बेलबारी फुटबल क्लबको 1 रहेको छ भने तालतलैयाको 0। खेल सुरु भएको छ। भूषण सुब्बा बलमा, त्यहाँ फल भएको छ। लामो प्रहार, के हुने सम्भावना त्यहाँ। राम्रो पास तर त्यहाँ मिस पास।
त्यो जहाँबाट रेड कार्ड दिनुपर्ने थियो।
त्यहाँ इटहरीका लागि फ्रीकिक पाएको छ। अवसर हुन सक्छ बेलबारीको लागि। भूषण सुब्बाले हान्ने कि निरज बसन्तले, हेरौँ अब सम्भावना हुन। भूषण सुब्बाको प्रहार तर सिधै गोलकिपरले सोझै आफ्नो कब्जामा लिएको छ। लामो प्रहार गोलकिपरको, भूषण सुब्बाको क्लियर।
तालतलैयाको लागि थ्रो, फेरि पनि तालतलैयाको लागि थ्रो, तालतलैयाले थ्रो पाएको छ फेरि पनि। राम्रो त्यहाँ अवसर हुन सक्थ्यो तालतलैयाको लागि, त्यहाँ फेरि पनि पाएको छ तालतलैयाले थ्रो, फेरि पनि राम्रो थ्रो, त्यहाँ सम्भावना राम्रो त्यहाँ प्रहार थियो तर त्यहाँ क्लियर गरेको छ। फेरि पनि तालतलैयाकै लागि थ्रो, राम्रो त्यहाँ थियो एकदम लु, त्यहाँ केही हुने सम्भावना थियो तर त्यहाँ फेरि पनि राम्रो बचाउ गरेको छ किपरले।
किन ढिलो गरिदिन्छ क्या? यहाँ हेरेर यसो खाली छ, खाली भइहाल्यो।
त्यहाँ हेन्डको सङ्केत एम्पायरले गरिराख्नु भएको छ। आज सेमी फाइनलको दोस्रो दिन
मैले त अहिलेसम्म
एकदम घम्सा घम्सी रूपमा
हतारले
खेल भइरहेको छ।
डर
राम्रो अवसर पाए पनि तालतलैयाले अहिलेसम्म गोलको खाता खोल्न सकेको छैन। बेलबारीले भने एक गोलको अग्रता लिइसकेको छ अहिले समयको सम्मको समयमा। राम्रो त्यहाँ, तर त्यहाँ अफको सङ्केत, आउट, सिधै आउट भूषण सुब्बाले।
गरम परेको त।
लामो थ्रो, अवसर हुन सक्छ बेलबारीको लागि। फेरि पनि त्यहाँ 14 नम्बरले गोल अगाडि बढाइराख्नु भएको छ। राम्रो प्रहार तर सिधै बाहिरिएको छ बललाई बाहिर, पोलमाथिबाट बाहिरिएको छ बल। लामो प्रहार तालतलैयाको लागि, त्यहाँ राम्रो प्रहार, अवसर हुन सक्थ्यो तर सिधै किपरले आफ्नो कब्जामा लिएको छ बललाई। लामो प्रहार गोलकिपरको, लामो प्रहार थियो बेलबारीको लागि तर सिधै गोलकिपरको हातमा। लामो प्रहार तालतलैयाको लागि, त्यहाँ पुग्न पहिले नै गोलकिपरले आफ्नो कब्जामा लिइसकेको छ बललाई। त्यहाँ फेरि बल अगाडि बढाउने कोसिसमा, तर त्यहाँ बाहिरिएको छ बल। राम्रो अवसर हुन सक्छ त्यहाँ फेरि पनि अवसर हुन सक्छ, राम्रो अवसर हुन सक्थ्यो त्यहाँ बेलबारीको लागि, तर सिधै बाहिरिएको छ बललाई। अवसरहरू एकदमै राम्रो राम्रो सुनौलो अवसरहरू खेर फालिरहेको छ आज दुवै टोलीका टिमले। राम्रो अवसरहरू थियो तर त्यहाँ चुकेको छ दुवै टिम। अहिले बेलबारीको तर्फबाट गोल लाग्नुबाट चुकेको छ, राम्रो अवसर पाएको थियो। त्यहाँ भूषण सुब्बा बलमा लामो प्रहार भूषण सुब्बाको, त्यहाँ तर सुन्दर बचाउ गरेको छ तालतलयाले। आज के हुँदैछ बल,
भएन।
राम्रो अवसरहरू आज सदुपयोग हुन सकेको छैन दुवै टिमको तर्फबाट। लामो प्रहार थियो तालतलयाको, तर सिधै बाहिरिएको छ बल। त्यहाँ खेलाडी घाइते भएको सङ्केत एम्पायरले गरिराख्नु भएको छ। दुवै टोलीका खेलाडीहरूले सुनौलो अवसरहरू आज गुमाइरहेको देख्न सकिन्छ। फेरि पनि दर्शकहरूलाई भन्न चाहन्छु, निलो जर्सीमा तालतलया छ भने सेतो जर्सीमा बेलबारी। गोलकीको लामो प्रहार, त्यहाँ अफको सङ्केत, अफ भएको छ त्यहाँ। बेलबारीको लागि थ्रो, भूषण सुब्बाले थ्रो गरिरहनु भएको छ, क्लियर गरेको छ तालतलयाले। फेरि पनि बेलबारी फुटबल क्लबको लागि थ्रो, भूषण सुब्बाले थ्रो गरिराख्नु भएको छ। राम्रो अवसर हुन सक्छ फेरि पनि त्यहाँ बेलबारीको लागि, एकदम त सुन्दर बचाउ फेरि त्यहाँ, तर पनि चुकेको छ बेलबारी फुटबल क्लब। एकदमै सुनौलो मौका थियो त्यहाँ, अवसर थियो, तर त्यहाँ चुकिरहेको छ बेलबारी।
सिधै फेतुलो प्रहार त्यहाँ पास दिने लामो प्रहार गोलकीको भूषण सुब्बा थ्रोमा त्यहाँ अवसर हुन सक्थ्यो तर त्यहाँ अफ भएको छ। लामो प्रहार तालतलायको लागि, लामो प्रहार तालतलायको लागि सुन्दर प्रहार थियो तर त्यहाँ पास दिने तर त्यहाँ मिस पास भएको छ। लामो प्रहार तालतलायको लागि तर क्लियर गरिदिएको छ 2 नम्बर खेलाडीले बेलबारीको लागि। पाउनेछ तालतलयाले थ्रो। फेरि पनि 2 नम्बर जर्सीले थ्रो। लामो प्रहार किपरले सोझै आफ्नो कब्जामा लिएको छ।
त्यो त अब यता हान्नु अर्को हुन्छ कि
यहाँ केही हुने सम्भावना। भूषण सुब्बाले पास दिएको छ, राम्रो अवसर हुन सक्थ्यो त्यहाँ तर 13 नम्बर खेलाडी चुकेको छ अवसरबाट। सुन्दर अवसरहरू आज खेल गइरहेको छ,
बराबर भयो भने पेलेन्टी हो।
बराबर त अब
राम्रो हुन सक्छ यहाँ तालतलायको लागि। फेरि पनि 11 नम्बर जर्सी नै त्यहाँ एकदमै फल दिएको छ। त्यहाँ निरज बस्नेत बिचिरहेको छ एकदमै। 11 नम्बर जर्सी र निरज बस्नेत एकदमै त्यहाँ तालतलया र बेलबारीको बिच यहाँ घम्सा घम्सी भइरहेको छ। एम्पायरले यहाँ कार्ड देखाइरहेको छ निरज बस्नेतलाई। निरज बस्नेतले येल्लो कार्ड पाएको छ।
क्रसहरूले हान्नु भइहाल्छ।
राम्रो फ्री किक पाएको छ तालतलयाका खेलाडीले। यहाँ अवसर राम्रो छ, तालतलयाले पनि खाता खोल्ने सम्भावना। फ्री किक राम्रो, फ्री किक राम्रो, तर त्यहाँ भूषणले बल अगाडि बढाउने तर क्लियर त्यहाँ 12 नम्बर खेलाडी फेरि बेलबारीको तर्फबाट तर सिधै पोस्ट बाहिरबाट बाहिरिएको छ बल। लामो प्रहार फल भएको छ त्यहाँ। लामो प्रहार तालतलयाको लागि राम्रो प्रहार त्यहाँ 10 नम्बर खेलाडीले गोल राम्रो त्यहाँ 11 नम्बरै राम्रो सुन्दर प्रहार त्यहाँ केही हुने सम्भावना, सिधै पेनाल्टी दिएको छ एम्पायरले। सिधै त्यहाँ पेनाल्टी दिएको छ एम्पायरले। त्यहाँ लडाइएको छ डी भित्र र त्यहाँ सिधै पेनाल्टीको सङ्केत,
सानो दिवसभित्र मात्रै होइन पेनाल्टी।
त्यहाँ सिधै पेनाल्टी दिएको छ। तालतलयाले पेनाल्टी पाएको छ। अब हेरौँ सुनौलो चान्स तालतलयाको लागि। 16 नम्बर जर्सीले पेनाल्टी सुट आउट हान्ने छ। राम्रो बचाउ गरेको छ तर त्यहाँ 16 नम्बरको प्राय एकदमै अवसर राम्रो थियो, त्यहाँ
सक्छ सक्छ।
सिधै सेभ गरिदिएको छ किशोर गिरी गोलकिपरले। ब्याडलक भन्न सकिन्छ तालतलयाको तर्फबाट,
16।
किनभने अवसर पाएको थियो, राम्रो अवसर पाएको थियो तालतलयाको लागि पेनाल्टी सुट आउट, तर त्यहाँ चुकेको छ। लामो प्रहार, राम्रो प्रहार थियो त्यहाँ, फेरि पनि चुकेको छ तालतलया। फ्रीकिक पाएको छ बेलबारीले। निरज बस्नेत फ्रीकिक सिधै तर बाहिरिएको छ निरज बस्नेतको फ्रीकिक।
ब्याट्री हटाइहाल्छ, टाइमै लस गऱ्यो होला नि।
लामो प्रहार थियो तालतलयाको लागि, तर फ्रीकिक भूषण सुब्बा बल लिएर अगाडि, राम्रो प्रहार, लङ प्रहार, तर त्यहाँ असफल।
मिसपास तालतलाको लागि क्लियर गरिदिएको छ।
हेलो, एकछिन यहाँ गेम सकिएछ, अब कहाँ गेमै नसकिँदा
लामो प्रहार तालतलाको लागि, तर त्यहाँ मिस,
त्यही हेर्नलाई छुट्टी गरेर आउने, अनि त्यही नहेरेपछि के गर्नु?
त्यहाँ फल भएको छ, फलको सङ्केत। त्यहाँ एकदमै खेलाडीहरू रिसाइरहेको छ। त्यहाँ निरज बस्नेतको एकदमै
यसले पनि हान्छ
किशोर गिरी किपर, गोलकिपर त्यहाँ रिसाइरहेको छ। त्यहाँ एम्पायरसँग भनाभन चलिरहेको छ।
कसले पो हानेको?
भूषण सुब्बाको लामो प्रहार,
गोल हो, सबै कता लग्यो? त्यहाँ मान्छे सेभ गरिराख्नु भएको छ गोल।
त्यही त आउट झन् पछिको
हो त।
यहाँ सबै अझै सबैतिर हेर्दैछ भन्नु है, फेरि त्यहाँ घन्टीलाई त्यो वार्न गरिहाल्नु त्यसलाई।
लामो विचार गरेर त्यही त लामो विचार गरेर लामो विचार गरेर
त्यहाँ एकदमै
क्या घमण्डी रहेछ यार तेरेको छोरा।
राम्रो प्रहार त्यहाँ राम्रो, तर सिधै
त्यो 11 नम्बरलाई हेर्नै सक्दैन त्यसले, कतिखेर घुमाएर हानु भन्दैछ।
लामो प्रहार
त्यो होइन,
थ्रो पाउनेछ बेलबारीले, फेरि पनि थ्रो पाउनेछ बेलबारीले नै।
लु हेर, आउटको आउट। ल ल ल, उनीहरूको चान्समा गिराएपछि कति
वाउ, 4 पटकसम्म पनि बेलबारीकै तर्फबाट आउट।
गोल छिरायो भए चाहिँ यस्तो गोल किन हुन्थ्यो होला,
आवाज हुन्छ।
झन् तात्तिन्थ्यो।
लामो प्रहार, अवसर त्यहाँ हुन सक्थ्यो, तर मिस पास त्यहाँ छ तालतलयाको लागि। त्यहाँ रिसाइरहेको छ खेलाडीहरू, एकदमै 8 नम्बर खेलाडी त्यहाँ रिसाइरहेको छ, देख्न सकिन्छ एम्परसँग। तालतलयाको लागि 8 बाहिरिँदैछ भने 12 नम्बर इन। लामो प्रहार थियो तर त्यहाँ बाहिरिएको छ सिधै पोस्ट माथिबाट। लामो प्रहार तालतलयाको लागि, त्यहाँ अवसर हुन सक्छ तालतलयाको लागि, फेरि पनि अवसर, राम्रो अवसर त्यहाँ तर त्यहाँ सिधै बाहिरिएको छ। आज अवसरहरू थुप्रै पाए पनि तालतलयाको तर्फबाट गोलको खाता खोल्न सकेको छैन अहिलेसम्म। लामो प्रहार निरज बस्नेतको, लामो प्रहार 16 नम्बर, राम्रो चोट तर त्यहाँ गोल बाहिरिएको छ। त्यहाँ केही गडबडी हुने सम्भावना। लामो प्रहार निरज बस्नेतकोले, त्यहाँ किपरले फेरि आफ्नो कब्जामा लिएको छ, सुन्दर बचाउ गर्दै। लामो प्रहार किशोर गिरीको, आउट बेलबारीको लागि।
अब एक्लै आइदियो भने चाहिँ ढुक्क हुन्छ। त्यसलाई त निलोको छ नि, के गर्नु।
भूषण सुब्बाको प्रहार,
अगाडि ब्ल्याङ्कै हाल्छ नि।
यसले उडाउनु पर्छ कि फेरि उडाउनु।
लामो राम्रो सुन्दर प्रहार थियो त्यहाँ तालतलयाको लागि, तर
माथि माथि त है झोला माथि।
त्यहाँ एकदमै खेलको खेलाडीहरू आक्रोशित भइरहेको छ आज।
निरज बस्नेतको प्रहार,
2 मिनट टाइम थपेको छ।
लामो प्रहार, त्यहाँ 11 नम्बरको एकदमै राम्रो त्यहाँ हुन सक्ने सम्भावना राम्रो, तर त्यहाँ फेतुलो प्रहार 11 नम्बरले हानेको छ तालतलयाको तर्फबाट फेतुलो प्रहार।
म्यान अफ the match 11 हो होइन?
छैन।
कस्तो कुदाइरहेको
सेकेन्ड
2 मिनट टाइम थपेको छ।
हाफको 2 मिनट टाइम पनि थपिएको छ। 16 नम्बर राम्रो प्रहार थियो, तर त्यहाँ
किन हानेको त्यो गोल चाहिँ माछाले? त्यो गोल समाउने पनि के लास्ट तल गएर त्यो गोल लैजाए।
राम्रो लामो लामो प्रहार थियो, तर त्यहाँ सधैँ बाहिरिएको छ।
के हो यो खेलाडीको त प्रेसर लिनुपर्ने, बल पाए पनि सबै प्रेसर लिन्छ नि हामीले। एक त खेलाडीले भनिरहेको छ।
के अब टाइम
लामो प्रहार निरज बस्नेतको,
ल लगाइदिएको नि,
त्यहाँ अफसाइडको सङ्केत, त्यहाँ अफसाइड भएको छ।
अफसाइडै थियो, तलबाट उठ्यो नि त। राम्रो थियो ला, त्यहीँ पो अब बिगारिगयो नि।
राम्रो त्यहाँ अवसर हुन सक्छ, तर त्यहाँ अफसाइड भएको छ। राम्रो अवसरहरू पाउँदा पाउँदै पनि तालतलयाले सदुपयोग गर्न नसक्दा आजको लगभग लगभग खेल बेलबारीको पक्षमा अनुमान लाउन सकिन्छ। अब बेलबारीको ले नै बाजी मार्ला।
16 नम्बर डुबायो यार।
आजको निर्धारित समयमा 1-0 को अन्तरले पराजित गर्दै सेमिफाइनल खेल
आजको खेल समाप्त भएको छ। आजको हाम्रो सेमी फाइनल खेल बेलबारी र तालतलया इटहरी बिचको सेमी फाइनल खेलमा तालतलया इटहरीलाई 0 विरुद्ध 1 गोलले बेलबारी घोषणा भएको छ, विजय घोषणा भएको छ। र भोलि पर्सि हाम्रो 12 गतेको खेल हाम्रो बेलबारी भर्सेस र लेदाङ भर्सेस बिच फाइनल खेल हुन गइरहेको छ। यसको लागि 12 बजेदेखि हाम्रो खेल सञ्चालन हुने भएकोले सम्पूर्ण हाम्रा खेलप्रेमी दर्शकहरूलाई 12 बजे हाम्रो यस खेल मैदानमा उपस्थित हुनका लागि पनि म विनम्र अनुरोध गर्दछु।